लासो सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो रूपा थोकर युट्युब च्यानलमा। आज पनि म मुकबाङ भिडियो लिएर आइसकेकी छु। यो चाहिँ आज मुकबाङ भिडियोमा रहेको छ हाम्रो नेपाली ढिँडो, अनि हेर्नु त बिचमा रहेको छ लसुन हैन, यो पोर्क भइहाल्यो, सलाद भइहाल्यो, अचार छ यहाँ, करेला अनि भेजिटेबल छ। ल ढिला नगरिकन सुरु गरौँ है त। वाउ, खाए ल। भेजिटेबल, वाउ, करेला पनि छ। यम्मी। खुर्सानी पनि छ। ढिँडोलाई चाहिँ चपाउनु हुँदैन अरे कि, त्यही भएर यस्तो गर्ने। ओए वाउ, यस्तो मिठो भएछ। यो पोर्क चाहिँ मेरो श्रीमानले बनाउनु भएको। Thank you बुढो फर this मिठो यमी यमी पोर्क। अनि यहाँ भेजिटेबल पनि छ। भेजिटेबल चाहिँ हाम्रो अमृत दाइले बनाउनु भएको। भेजिटेबल पनि एकदम मिठो छ। अचार चाहिँ टमाटर र उसको है, प्याजको अनि खुर्सानी। लास्टै मिठो, पिरो पिरो मिठो मिठो। धेरै पछि ढेँडो खायो, धेरै पछि खायो तर टन्नै खाइयो। ढेँडो त मलाई अचार मात्रैसँग पनि जान्छ क्या। त्यसो भन्दैमा मासु नखाने त कुरै भएन। ढेँडो चाहिँ होइन बाफाइरहेको छ क्या, मलाई चाहिँ ढेँडो सेलाए चाहिँ मन पर्दैन क्या। खाइहाल्नुपर्छ तातो तातो। सेलाए चाहिँ हल्का उ लाग्छ क्या, हुन्छ नि, अड्किरहेको जस्तो फिल हुन्छ। अनि मलाई एउटा कुरा याद आयो क्या, पहिला पहिला होइन, हामी खाना खाने बेलामा जस्तो हाँच्युहरू गऱ्यो भने किन पानी छम्किदिनुहुन्थ्यो क्या यसरी मम्मी बाबाले। ग्रेभी त ए पोर्क फेरि सेलाए चाहिँ बोसै बोसो जान्छ। Last one. सक्यो त। वाह, मिठो मिठो ढेँडो विथ पोर्क, भेज अनि टमाटरको अचार। अब अचारमा सलाद चटनी खाने। अनि यो चाहिँ भिनेगरमा भिजाएको लसुन, धेरै भएको छैन, त्यही भएर सेतो सेतो देखिरहेको छ, नत्र हरियो हुन्छ। होइन, यस्तो मिठो खायो ढेँडो होइन, धेरै पछि खायो तर धेरै खायो होइन, मिठो पनि खायो। अब मुकबाङ भिडियो सक्यो, नेक्स्ट भिडियोमा भेट्छु भन्दै छुट्टिन चाहन्छु। ए, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानु होला, अनि बेल आइकन दबाउनु होला, अनि कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। नमस्ते, बाई बाई।